अहिले चाहिँ म ठ्याक्कै यो गाईघाटदेखि दिक्तेल जाने सगरमाथा लोकमार्गको यो साउनेभन्दा केही अगाडि दियाले म चाहिँ यहाँबाट गाईघाटदेखि 20 किलोमिटर क्षेत्रमा छु र जङ्गलमा एकजना भाइ चाहिँ यो साइकलमा नेपालको झन्डा लगाएर चाहिँ हिँडिरहेको पाएँ र उहाँ कता के रहेछ भनेर बुझ्न खोजिरहेको छु। एकछिन उहाँलाई भाइलाई हेरौँ। एउटा साइकल गियरवाला साइकल छ अनि नेपाली झन्डा अनि मोबाइल, केही झोलाको सामग्री पनि छ, मोबाइल पनि बोक्नु रहेछ, नेपाली झन्डा लाउनु भएको छ अनि केही आफ्ना लुगा सामानहरू पनि रहेछ। अनि उहाँको चाहिँ यस्तो रहेछ। ल हामी चाहिँ उहाँलाई अहिले हेरिरहेको छौँ। ल भाइ नमस्कार,
नमस्कार हजुर,
तपाईँको परिचय पाउन।
मेरो शुभ नाम राजकरण कुमार सहनी। मेरो युट्युब फेसबुक आइडी चाहिँ राइडर करण। म चाहिँ घर चाहिँ रौतहट जिल्ला गोंड्रा नगरपालिका 3 मलाही टोल वासी।
घर चाहिँ कहाँ हो? ए अनि कति वर्षको भयो?
अहिले 22 वर्ष पुगेँ र म 22 वर्षमा अहिले
22 वर्ष। कति पढ्दैछौ?
10 पढेछु।
10 पढेको। अनि कता अहिले कता लागेको यो?
हजुर, अहिले गाईघाटबाट रौती माता मन्दिर दर्शन गर्दा।
रौता माता हिँडेको?
हजुर,
ए अनि कहिले घरबाट चाहिँ हिँडेको?
आज 1 महिना 26 दिन भइसक्यो ठ्याक्कै आज।
1 महिना 26 दिन भयो। के उद्देश्यको लागि कता कता हिँडेको
म नेपालभरि 77 जिल्ला नेपाल शान्तिको लागि।
घुम्ने? नेपालको शान्तिको लागि। ए अनि आज 1 महिना कति दिन भयो अरे?
आज कति गते छ?
आज 26 गते।
त 1 महिना 26 दिन भयो। म वैशाख 1 गते नयाँ सालदेखि हिँडेछु।
ए अनि नेपालको शान्तिको लागि।
हजुर,
अनि घर परिवारमा पनि भनेर हिँडेको?
अब आफ्नै केही नेपालको लागि केही गर्न हिँडेछु त अब आमा सबै अब चिन्तित हुन्छ, तर सबै घरबाट राय सल्लाह लिएर हिँडेछु, किनकि अब यो ठुलो कुरा छ, देशको लागि केही गर्न हिँड्नेको लागि गर्दैछु त अब गर्वले आमा बुवाको पनि म गर्वले सर हुन्छ कि मेरो छोरा यस्तो गर्दैछ।
ए अनि यसरी हिँड्दाखेरि यो खर्च वर्चहरू कसरी पुरा समय मिलाउँछौ?
यस्तो हिँड्दाखेरि खर्च वर्च त अब केही खर्च हुँदैन, तर अलि कहीँ कहीँ बाटोमा पनि साइकल भन्छ कि अब केही तिमीलाई केही हुँदैन, तर साइकललाई केही हुन्छ भने तिमी कसरी अगाडि बढ्छौ? बाटोमा कहिलेकाहीँ
बिग्रिन्छ साइकल?
हजुर,
साइकल बिग्रिन्छ?
पम्चर वम्चर हुन्छ, गियर
बनाई अनि आफै बनाउन सकिन्छ?
पम्चर वम्चर आफै बनाउन सकिन्छु, अनि डिस्प्याड 2 दिन 4 दिनमा लिनुपर्छ।
ए अनि अहिलेसम्म कुन कुन जिल्ला घुमियो?
रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा अनि उदयपुर।
उदयपुर। अब रौता पोखरी गएर कता जाने हो?
हजुर, यता खोटाङ, भोजपुर,
जाने। अनि यो गाडीमा पनि लाएर हिँड्नु कि साइकलकै साइकल हिँड्नु
होइन साइकलकै साइकल।
हो?
हजुर,
अनि के यो झोलामा के के बोकेको छ? ओढ्ने ओछ्याउने पनि छ?
ओढ्ने छ, ओछ्याउने छ र अलि सानो भाँडा पनि राखेको छु इमर्जेन्सी। खाना त अब आफै बनाउनेको लागि लिएर सबै व्यवस्था हिँडेको छु, तर अहिले पनि दुई महिना अब हुन्छ, अब 2 महिनामा मात्र आफू 4 चोटि मात्र बनाएको छु। यति माया मिल्छ, सपोर्ट मिल्छ कि अब खाना पनि बनाउन पर्दैन। हजुर,
ए अनि अरू के के समस्या छ त यसरी हिँड्दा?
समस्या मात्र यही छ कि अब गाह्रो हुन्छ पहाडमा उकालोमा चढ्न हिँड्न एक्लै, तापनि मेरो यति हौसला छ कि म नेपाली छोरो हो, म नेपालको लागि जे पनि गर्न सक्छु।
ए हो। अनि अब यसरी हिँडिराख्दाखेरि अहिलेसम्म बाटोमा बिरामी सिरामी यसरी लड्ने एक्सिडेन्ट केही भएको छैन?
केही भएको छैन।
अनि झापादेखि कता गयो? ताप्लेजुङ गयो?
झापा, इलाम, पाँचथर, ताप्लेजुङ।
पाँचथर, ताप्लेजुङ कहाँ पुग्यो?
ताप्लेजुङ पाथिभरा ठुलो पाथिभरा।
उहाँ पनि पुगेको?
हजुर,
त्यहाँदेखि कता फर्कियो फेरि?
उहाँबाट
यो साइकलै पुऱ्याएको उहाँ?
साइकल सिँढीको तल राखेर 2 घन्टा हिँडेर गएँ मन्दिर, सिँढीमा लिएर।
ए भनेको ताप्लेजुङ चाहिँ यो साइकलै पुगेको? यही साइकल अहिलेसम्म पङ्चर भएको छैन?
त्यही साइकल पङ्चर भएको छ, हिजो एउटा ट्युब चेन्ज गरेको छु।
ए अनि साथमा पैसा चाहिँ कति छ त?
साथमा पैसा त अहिले छैन रोजीमा।
छैन है। बाटोमा कसै कसैले दिनुहुन्छ कि नै?
दिन्छ, अब दिन्छ, म भन्छु कि अब पैसा चाहिँ जरुरी छैन, मलाई मात्र खानपिन बस्नको जरुरत छ।
ए बिरामी सिरामी परेको छैन?
यति बिरामी सिरामी परेको छैन। अब नेपाल आमालाई भन्छु यही कि तपाईँको छोरा अब केही गर्न हिँडेछ, अब बिरामी सिरामी नहोस्।
घरमा चाहिँ अनि को को हुनुहुन्छ?
घरमा आमा बुबा दाई दाजु बाजे।
ए अब यो नेपालको 77 जिल्ला घुम्ने ठुलो चाहना भाइको।
हजुर।
अहिले कतिवटा जिल्ला भयो?
15वटा।
अब कहिले सक्नु यो जिल्ला?
अब जति टाइम लाग्छ म सकाएपछि नि सकाउनु पर्छ, जसरी भए पनि सकाउँछु।
त्यो सकाएपछि के गर्ने
सकाएपछि अब देशको राम्रो बनाउने, वातावरण राम्रो बनाउने, मान्छे राम्रो बनाउने, मन राम्रो बनाउने, मान्छेको सबै मान्छे राम्रै छ।
चाहना?
तर अहिलेको अवस्था यस्तो, अहिलेको सोच यस्तो भइसकेको छ कि आफ्नै दाजुभाइसँग पनि विश्वास हुँदैन।
छैन हो।
त्यही म शान्ति, मन शान्तिको लागि, नेपाल शान्तिको लागि यही साइकलबाट आफूलाई कष्ट दुःख दिँदै म हिँड्दैछु अनि नेपाल शान्ति होस् मेरो यस प्रेरणा गर्दै हिँड्दैछु। अनि जेएनजी आन्दोलनमा उहाँ दाईहरूको हत्या भएछ, उहाँहरूको पनि आत्माको शान्ति मिलोस् यो प्रेरणा गर्दै हिँड्दैछु।
ए चाहना। ल हस्, धन्यवाद भाइलाई, शुभ यात्रा हस् है।
बहुत बहुत धन्यवाद,
ल हस्, धन्यवाद भाइहरूलाई। अब यो हाम्रो भाइ चाहिँ अहिले रौता आउँदैछ, त्यहाँ हाम्रो रौता धार्मिक संस्था छ, त्यहाँ साथीहरूले उहाँलाई यसो बस्नेहरू व्यवस्था गरिदिनु भनेर म अनुरोध गर्छु। किनभने होइन यसरी यो देशको लागि समाजको लागि हिँडिराख्नु भएको छ। तपाईँहरू जो कोहीले पनि उहाँलाई एक छाक खाना होइन अनि एक रात बास बस्न दिन सहयोग गरिदिन म हार्दिक अनुरोध छ। अहिले उहाँ रौता आउनुहुन्छ, रौतादेखि खोटाङ जानेछ, उहाँहरूलाई सबैलाई मैले अपिल गरेँ। हस् ल भाइ, शुभ यात्रा, मैले पनि अपिल गरिदिएको छु है, सहयोग मिल्छ।
बहुत बहुत धन्यवाद। ल बहुत बहुत धन्यवाद।
ल हस्, धन्यवाद। ल भाइहरू चाहिँ लाग्नुभयो ल नेपाल यात्रामा। अहिले चाहिँ उहाँ साउनेको दियाले कट्नु भएको छ र भरेसम्म उहाँ रौता सायद आइपुग्नुहुन्छ। रौतातिर हुनुभएका होइन शुभचिन्तकहरूलाई चाहिँ उहाँलाई सहयोग गरिदिन म अपिल गर्छु। हस्।